So hello guys, welcome to my YouTube channel. So आज चाहिँ धेरै दिन बाद मतलब भ्लग बनाउँदैछु। सो म र दिदी चाहिँ हामी मजनुका टिल्ला जानु आँटेको घुम्नु, किनकि आज घरमा पनि कोही पनि छैन। सो नाना कहिले घुम्नु जानुभएको छैन अरे। आज चाहिँ हामी सिम्पल एकदम भएर जाँदैछु। सो यो चाहिँ मेरो लुक्स। आज चाहिँ मैले कुर्ता जस्तै के हो पत्ता नै, यसलाई के भन्छ, मोटाएर। सो दिदी पनि रेडी भइसक्यो। अब हामी दुईजना चाहिँ अब चल्दैको। हामी दुईजना दिदीबहिनी चाहिँ सेम सेम लुगा लगाइरहेको छ हो। अन्त अब हामी चाहिँ जान आँटेको। सो आज चाहिँ हाम्रो घरमा पनि कोही पनि छैन, सबैजना होलिडे छुट्टी। सो आज चाहिँ हामी दुईजना दिदीबहिनी मोज गरेर आउने। सुँगुरको मासुको बाई बाजे, सुँगुरको मासुको थुक्पा खानुहुने अरे दिदीले। सो त्यो चाहिँ अब मजनुका टिल्लामै पाउँछ, अब त्यहाँ गएर हेर्नुपर्छ। सो अब नाना चाहिँ जानु हुँदैछ साथी। सो हामी चाहिँ मोडल टाउन मेट्रो स्टेसन पनि आइपुगे। छोड्नु जानु। नफ्याँक्नु नि त्यो, म त बाहिर निक्लिँदा यही चाहिन्छ। सो हामी चाहिँ विश्वविद्यालय पनि पस्यौँ। बल्ल हामी चाहिँ निक्ले घुम्दा घुम्दा मेट्रो स्टेसन बाहिर। ए, मजनू का टिल्ला।
मजनू का टिल्ला।
कितना?
80 रुपये।
हाँ?
80।
छोड़ दो, हम लोग पैदल जाएंगे।
70 दोगे?
नहीं, नहीं। मजनू का टिल्ला। कितना? नहीं, नहीं। गेट पे।
80।
हो घाम फेरि के भन्नुहुन्छ, भएभरको घाम जति सबै हाम्रै माथि खन्नेको जति भइरहेछ। हामी चाहिँ आइपुगे। अब हामीलाई चाहिँ यो पुल पार गरेर उतापट्टि जानुपर्ने छ। छ पैसा? अझै 10 रुपियाँ निकाल्नु, यहाँ पनि बसिरहेछौ, यहाँ 10 रुपियाँ छ होला अझै। ऊ त्यो पुल पार गरेर चाहिँ आइपुगे। ए बिचरा बोजू, अब त छैन है बोजू पैसा। बोजूहरू पनि स्टेप स्टेपमा बस्ने उयो रहेछ। बिचरा बोजूलाई त माया लाग्यो, बोजू पैसै छैन हौ खुल्ला। सो साथी हो, हामी चाहिँ आइपुगे मजनू का टिल्ला। साथी हो, भन्नुहुन्छ भने आज चाहिँ यति धेरै भिड यो ड्रेसमा चाहिँ यहाँ चाहिँ जुत्ताहरू पनि दामी दामी कलेक्सनहरू छ हो। हामी उयो खानुपर्छ ल आज। यो चाहिँ दिल्लीको सानोबडे भुटानै भनौँ न। यहाँ हेर्नु न कस्तो मजा मजाको है। यहाँ पो बत्ती जलाऊँ भनेको पो त पैसा पो त, अब त पैसा पो लिन्छ त यहाँनिर त। आज बन्द छ क्या हौ गुम्बा त? ए बन्द पो रहेछ त। ए बन्द बन्द रहेछ त हौ। उयो जलाउनु पर्यो भनेको त बत्ती। चाहिँ गुम्बामा गएर उयो गर्नु पर्यो भने चाहिँ खै बन्द रहेछ हौ आज। हामी चाहिँ खानुको तलासमा घुमी घुमाइ।
कस्तो दामी दामी पत्थरहरू हुन्छ नि बाहिरबाट नै। खान्छ के खान्छ के हेर्नु। यहाँ हेर्नु, यो के को सुक्टी होला यो? हाँ, भैँसीको हो कि गोरुको सुक्टी? यहाँ हेर्नु है, सधैँले सुक्टी खाने सुक्टी खाने भन्छ। ए, यो त उयसको रहेछ, के को यो? यहाँनिर चाहिँ कस कसको भुँडीहरू पोलाउनु पर्ने छ भाइ। अरू यसमा लाने यो लु कति रुपियाँ रहेछ हौ? खतरा यसले त फेरि उयो पो हुन्छ त। यो कस कसको कति भुँडी पोलाउने हो। यहाँनिर बुलडुक्स रहेछ, पत्ता नै यो के अरे, यो पनि रहेछ हो। ए, यहाँ चाहिँ सबै पिरोहरू मात्रै रहेछ है। लु औ रेशमा त्यो खाने यो घरमा लगेर पिरो हुन्छ बुलडुक अरे। कुन त कालो पिरो हुन्छ कि यो पिरो हुन्छ होला मेरो ख्यालले। कालो त हेर्दै घिनै लाग्दछ। यो त महँगो पनि त होला नि त है पुरा।
दाम हेर्दैन त।
कुन त कति हो दाम? साथी हो, यहाँनिर चाहिँ कन्डो पोल्नेहरू मात्रै रहेछ है। ए सरी, साग पोल्नेहरू मात्रै, पुरै खोर्सानीको यो मात्रै। के के खाने अब पिरो? मैले चाहिँ बल्ल भेट्यो हामीले सुँगुरको थुक्पा, भैँसीको के अरे त्यो भैँसीको के भन्छ त्यसलाई, सर्सेट है, भैँसीको सर्सेट खाने भयो हामी। अन्त मैले चाहिँ चिकन मोमो। बिचरा रेशमा दिदीलाई कहिलेदेखि खानु मन लाग्छ। रेशमा त्यो कस्तो लाग्दैछ तपाईँलाई? ए एकछिन, हँ अब खाएर बताउनु ल यहाँको कस्तो छ, किनकि रेशमा दिदी यहाँ फर्स्ट टाइम आएको हो। मैले आज रेशमा दिदी र मेरो यस्तो छुट्टी त मिल्दैन सँगै, तर आज चाहिँ मैले रेशमा दिदी र मेरो एकदम छुट्टी मिलाएर मैले मेरो रेशमा दिदीलाई सुँगुरको थुक्पा खिलाउनु ल्याएको छु। सो हामी चाहिँ यहाँ बसिरहेको छु रेशमा दिदी। अब खाएर चाहिँ हामी चल्दिनुपर्छ। भाइ, हाम्रो कोक सकिसक्यो, तिमीले बल्ल ल्यायो। हँ, यो भाइले नेपाली बुझ्दैन रहेछ। राम्री राम्री बहिनीहरू रहेछ।
जल्दी गुन्डा भाइ।
अब सानो राम्रो देखेन त उहाँ फेरि कसैलाई।
अहिले तपाईँले पनि
तपाईँ पहिला फर्स्ट ट्राई गर्नु ल। तपाईँ पो ट्राई गर्छ, मेरो त छैन त। तपाईँ त थुक्पा खाँदैछ होइन? सर्भिस में बहुत लेट भई, मेरा कोक खत्म हो गया। आधा घन्टा बाद हाम्रो एउटा खाना आयो, बहुत लेट सर्भिस। तातो छ कि यो म तातो छ? हाँ, यस, बहुत यसको लागि त हामीले बहुत सबर गऱ्यौँ। यो चाहिँ हो चिकन मोमो, त्यो चाहिँ हो के हो, भैँसीको उयो कर्लिङ है नेपालीबाट चाहिँ। अब साथी हो, यति ढिलो भन्नु के भन्नु, अहिले बादमा खान्छु। तपाईँ चाहिँ खानु न त्यो थुक्पामा लगाएर, म त यो मोमो खान्छु। खै देखाउनु त यहाँ कुन चाहिँ चटनी हो? अब यसले त भोलि फेरि
खै त कस्तो मिठो बनायो।
खानु तपाईँ, म त खाँदिनँ। रेशमा दिदीले मलाई च्यालेन्ज दिँदैछ कि चपस्टिकले मोमो खानु भनेर। सो मैले लाइफमा कहिले खाएको छुइनँ, पक्रिँदा यसरी नै पक्रिन्छ होला, जस्ट ट्राई। खै हौ कसरी पक्रिन्छ यसरी ला। सो साथी हो, हामीले चाहिँ एक साल पर्खेर चाहिँ अब हामीले मोमोज खाँदैछौँ। मलाई च्यालेन्ज दिँदैछ रेशमा दिदीले यसले खानु भनेर, तर मैले पकाउनु पनि आउँदैन। तपाईँ खानु ल, यसलाई यहाँ राख्नु, खानु न यो।
हामीले काँटाले खायो।
अँ, काँटाले खाने अहिले चाहिँ। खोइ चमच दिनु।
उठाएन मेरो मदरले।
खानु न।
कस्तो रहेछ? मिठो रहेछ।
चटनी।
खै चटनी। होटेलको स्टाइल भन्दै थियो न, घरको स्टाइल। टेस्ट पनि नगरिदिएको।
मोमो ट्राई।
छ भने भिडियो कल गर्नु त एकपल्ट।
ल खानु न मजाले।
नो नो नो।
हातले पो खाइदिन्छु, हातले खाँदा चम्चा खाएको मजा आउँछ। फाइनली सुँगुरको थुक्पा, चिकन मोमो, भैँसीको कर्ली। लु खुसी अब सुँगुरको थुक्पा पाएर। लु खानु अब तातो तातो ल। उयो अचार हालिकन खानु न, उयो पिरो
त्यो 15 पोलेर मरोस्।
खानु न। यो खतरा पिरो हुन्छ साथीहरू, स्पाइसी पुरा।
भयो है यति।
दिदीले चाहिँ चिकन मोमो खाँदैन, सो हामीले चाहिँ खान्छ। लु तातो त खाइहाल्नु न।
एकछिन। हुन्छ हुन्छ।
म त हातले खाइदिएको
उसले
चपस्टिकमा।
खाउ न एक बाइट, एक बाइट खाऊ गर्नु। खै हो।
मोमो मिठो रहेछ नि, तपाईँले खाँदैन? मोमो दामी छ कि, तपाईँ चिकन खाँदैन नि त। आज पोर्क मोमो छैन रहेछ कि, नभए भए दिदीले पोर्क मोमो बजाइहाल्थ्यो बिचरा। ऊ चाहिँ सुँगुर मास्टर हो, खालि सुँगुर र भैँसी।
चाट त मिठो रहेछ। अलिकति
गर्नु।
चम्ची चाहिँ उयो चम्ची त ल।
खानु न। एउटा सुँगुरको मासु दिनु त। पैँचो त्यो होइन, उयो बोसो खान्छ कि।
खै हो बोसो। मिठो है।
म चाहिँ थुक्पा कहिले मन पर्दैन, त्यही लागि थुक्पा चाहिँ। त्यो साथी हो, हाम्रो दिदीले चाहिँ चपस्टिकले ट्राई गर्दैछ। गर्नु न एकपल्ट हौ, यस्तो गरेर पक्रिनु न,
बेसी लाउ मलाई।
यस्तो गरेर हातमा लाउनु।
आउँदैन आउँदैन खै। यस्तो होइन नलगाऊ न।
मलाई चाहिँ पुरा आउँदैन है।
एका पनि तिनीहरू सँगै।
यो चाहिँ मोमो पनि सक्यो।
ए खाऊ न अलिक।
साथी हो, हामीले चाहिँ एउटै नछोरी शेष पारिदियो मोमो। यो चाहिँ बाइचान्स झरेर चाहिँ छोडिदिएको, नत्र यो पनि सकिदिन्थ्यो हो। थुक्पा पनि सक्यो है, यसमा दिएको बेस्ट थुक्पा। फाइनली हाम्रो लन्च कति बजी थियो सक्यो। सो एकदम टेस्टी पनि थियो मोमोज पनि हो, तर साह्रै लेट क्या, आम्मामामा लेट, यो भाइले पुरा लेट गर्दो रहेछ। मोमोज मिठो थियो, थुक्पा कस्तो लाग्यो तपाईँलाई? दामी।
दामी अरे केटीहरू पुरा हावा तुफान आउनु आँट्यो है। अब चाहिँ हामी चाहिँ निक्लेको यहाँनिर एक दुईवटा सामानहरू लिएर। साथी हो, अब चाहिँ हावा तुफान आउनु आँट्यो। के हो यो उयो झर्दैछ है? आमा खतरा हावा, वाउ कस्तो दामी हेर्नु न। हामी चाहिँ अब गएको आयो हाम्रो। यो चाहिँ स्टेसन खतरा रहेछ है, यहाँनिर चाहिँ सब हामीले चाहिँ यो हेरेर चाहिँ हिँड्नुपर्छ है। अब हाम्रो ग्रिन लाइन भएको चाहिँ अब हाम्रो आयो मोडल टाउन, मोडल टाउन। सो हाम्रो मन्जिल आइपुग्यो। अहिले चाहिँ हामी उता जानु। रेशमा दिदी घुमेर मजा आयो। यसमा के छ अरे रेशमा दिदी? के शक्ति छ अरे यसको?
यतिमा यसकै मात्रै छ, यो छैन भने
यो हरायो भने फेरि के हुन्छ? भित्रै।
बन्द गादा रेशमा बन्द।
सो साथी हो, अब चाहिँ हामी घर पनि पुग्नु आँट्यो। हाम्रो मोडल टाउन मेट्रो स्टेसन आयो। एन्ड फेरि पनि एकपल्ट thank you for watching. अब चाहिँ म भिडियो बन्द गर्दैछु। अघि चाहिँ अटोमा थिएँ, केही थाहा पाइनँ। सो खै रेशमा त्यस्तो भन्नु न, अरे उता जानु न अलिकति, म तपाईँको भिडियो बनाउँछु। के भन्नु? Thank you for watching भन्नु न, thank you for watching भन्नु।
For watching.
अन्त मेरो बहिनीको उयोलाई भन्नु न, लु भन्नु न लु,
अघि भनेकै भयो। तिमीले बोल म भन्छु नि।
तपाईँ भन्नु न यसो दिदीको सपोर्ट भन्नु न। ए म जान्दिनँ नि फेरि।
तिमीले सिकाऊ म भनेको।
ओइ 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 ओइ, के भएको अन्त हौ बच्चा हरकत। एकछिन है, अहिले लडेर दाँत खुस्क्यो भने चाहिँ फेरि भेन। हेर्नु है तपाईँको बुढी यहाँ। लु भन्नु न यहाँनिर यसरी। लु
तैँले सिकाएन नि त।
मेरो बहिनीको च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु भन्नु न,
मेरो बहिनीको च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु,
सेयर गर्नु भन्नु, अन्त भन्नु thank you for watching भन्नु न।
सेयर गर्नु। Thank you for watching.
यस, आज चाहिँ एन्डिङ मेरो दिदीले गरिदिनु भएको छ है, त्यो पनि सिकाएर सिकाएर।